प्रशस्त प्रेमका कथा म लेख्छु ज्ञान चक्षुले, प्रशस्त दुःखका व्यथा म लेख्छु रक्त अश्रुले, प्रशस्त दुःखका व्यथा म लेख्छु रक्त अश्रुले। सुनिन्छ नाद छन्दमा बहन्छ काल छन्दमा, सुनिन्छ नाद छन्दमा बहन्छ काल छन्दमा, धरा र सृष्टि छन्दका समस्तमा निमन्त्रणा, धरा र सृष्टि छन्दका समस्तमा निमन्त्रणा। हजुर, युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति चितवन जिल्लामा शिक्षण पेसामा संलग्न छन्द कविहरूको छन्द कविता वाचन कार्यक्रम हरेक शनिबार बेलुका 7:30 सुन्न नभुल्नुहोला।
Giraffe.com. Giraffe.com.
नमस्कार, मेरो कविताको शीर्षक छ मृगतृष्णा। कविता शिखरणी छन्दमा छ। कविता यसरी सुरु हुन्छ। म बाँचुँ या त्यागुँ सहज अब यो प्राण कसरी, म पाऊँ कुन रीतिले सकल मनको आँट कसरी। डुब्यो धरती आजै टुलु टुलु कति हेर्न म सकौँ, डुबेका मान्छेको कति करुणको कोलाहल सुनु, डुबेका मान्छेको कति करुणको कोलाहल सुनु। भयो मान्छे साडा महु अब सबै ब्रह्म सहजै, सबै शिल्पी मेरै सृजन पनि मेरै र म सबै। न केही रच्ने नौलो न त अरू कुनै चिन्तन नयाँ, गरी दारा लम्बे सठ सहजको दुर्नियतमा, गरी दारा लम्बे सठ सहजको दुर्नियतमा। रजाई भो ज्यादा सहन नसकी मूर्छित धरा, रुँदैछिन् चित्कार छिन् पल पल भई व्याकुल बरा।
रुँदैछिन् चित्कार छिन् पल पल भई व्याकुल बर। बन्यो तृष्णा गाढा बदन भरिको व्याकुलपना। छिया मनमा सारा अनलमय यो राप पथमा। बन्यो तृष्णा गाढा बदन भरिको व्याकुलपना। छिया मनमा सारा अनलमय यो राप पथमा। फस्यो मान्छे अझै अतुलित नयाँ मोह बसमा। डुब्यो लोभी पापी अबुझतनको नर्क मलमा। मनै मैलो कालो असतपन मौलाउन गयो। सफा सुन्दर निर्मल सब हटी गयो न्याय बिचरो। मनै मैलो कालो असतपन मौलाउन गयो। सफा सुन्दर निर्मल सब हटी गयो न्याय बिचरो। अभागी छन् पाखा भइकन यहाँ सुन्दर कला। अभागी छन् बच्चा भइकन धनी सेठ बिचरा। घृणाले अल्झेका अधिक मन तृष्णामय यहाँ। निराशामा बाँच्ने सकल मनका जीवन यहाँ। घृणाले अल्झेका अधिक मन तृष्णामय यहाँ। निराशामा बाँच्ने सकल मनका जीवन यहाँ। छुटो सारा कुण्ठा अब जगमे चिन्तन नयाँ। हिँडोस् धरती सारा सुवर्णमयको कान्ति पथमा। सबै मान्छे मान्छे भई जमिनमा बाँचिरहने। बनुन् धरती माता सपुत जननी हाँसिरहने। सबै मान्छे मान्छे भई जमिनमा बाँचिरहने। बनुन् धरती माता सपुत जननी हाँसिरहने। हस्त, धन्यवाद।
नारायण नमस्कार। म सुनिता बटाला कल्याणी, श्री राम जानकी बालिका आश्रमको शिक्षिका। मेरो कविताको शीर्षक रहेको छ कोरोना, छन्द भुजङ्ग प्रयात। मेरो कविता यसरी सुरु हुन्छ। रहेछौ अहो शक्तिशाली बनेका, लुकेका सबै चाहना हर्दिएका, युवा वृद्ध बाला बिरामी बनायो, नटेरे रहिँदा तिमीले समायो। घरैभित्र बस्ने मिलेका जहान, लुकाएर गाउ दुखेका तमाम। सहे ज्योति नै भन्दछन् बुद्धिमान, अटेरी बने काल पक्का सजान। बढेको निराशा समाचार सुन्छु, बनु के गरी क्रूर दिगदार हुन्छु। मरेको मरैछन् असाध्यै भएर, छायो बाध्यता बस्नु मौनी बनेर। यसो हेर्न खोज्दा त पग्लिन्छ आँखा, सबै मौन छन् देख्छु मात्रै निराशा। सदीक्षा हुँदैमा नपुग्दो रहेछ, म जाउँ कहाँ काल रात्रि भएछ। कतै छैन हावा र पानी परेको, यहाँ छैन सर्दी र गर्मी बढेको। छ खालि यही कष्ट बढ्दैछ आज, गरौँ सामना एक भन्दै समाज, गरौँ सामना एक भन्दै समाज, गरौँ सामना एक भन्दै समाज। धन्यवाद।
नमस्कार। म आज शार्दूल विक्रीडित छन्दमा रचना गरिएको मेरो रचना शीर्षकको कविता लिएर उपस्थित भएको छु। मेरो कविता यसरी सुरु हुन्छ। भाषा भाव मिलेर सुन्दर तथा लालित्यले युक्त होस्, शब्दाडम्बर मुक्त बिम्ब गतिला मिठो अलंकार होस्। भाकामा सुरिलो र ओज दमले झंकार माधुर्य होस्, शैली शास्त्र निबद्ध प्रौढ रचना सौन्दर्य गाम्भीर्य होस्। पाखा पर्वत उच्च शैल हिमका भित्री गुफा कन्दरा, झरना ताल नदी र फाँट रसिला खोल्सा मलिला गरा। डाँडा लेकर कुञ्ज बाट बटुली पीयूष झैं माधुरी, पोखी काव्यसँगै म पग्लन सकूँ शैलेन्द्र तपकेसरी। राष्ट्रोत्थान निमित्त लेखन चलोस् मेची र काली तक, नेपाली जनता जुटाउन सकूँ नेपालकै खातिर। सारा एक बनाउने प्रण रहोस् यो लेखनी निश्चल, किल्ला भूमि सदैव रक्षित बनुन् यो साधनाकै बल। ढोंगी जीर्ण परम्परा अगतिला संस्कार दुष्कार्यमा, सारा वर्ग विभेद शोषण तथा अन्याय दुष्कृत्यमा। तानाशाही विरुद्ध शोषक तथा हत्या बलात्कारमा, ज्वाला क्रान्ति चिराग बाल्न म सकूँ नेपाल रक्षार्थमा। पीडा दुःख अभाव केही नबनी होस् काव्य आराधना, भोको साधक लीन बन्न म सकूँ ने सत्कर्मका साथमा। पीडा दुःख अभाव केही नबनी होस् काव्य आराधना, भोको साधक लीन बन्न म सकूँ सत्कर्मका साथमा। आत्मा स्वच्छ रहोस् म लेखन गरौँ निस्वार्थ निष्कामले, सच्चा सेवक राष्ट्र चिन्तक बनी सेवार्थका धर्मले। भाषा दिव्य कला र संस्कृति भरी नेपाल यो सुन्दर, पुर्खाको इतिहास गौरव कथा गुम्बा तथा मन्दिर। नाना जाति र धर्मका बीच बढो संयोग सद्भावना, मेरो काव्य सदैव साधना बनोस् एकत्वको काममा। दुखीको झुपडी नियाली तिनको संकोच बाधा बिना, साँचो मित्र बनेर लेखन गरौँ संकट मेटाउन। आशा दीपकले उज्याल्न म सकूँ सम्पूर्णको त्यो मन, हो अभ्यन्तरमा जमाउन सकूँ मित्रत्वको आसन। माताको उपदेशयुक्त गुरुको शिक्षा र दीक्षा सरी, कान्ताको मृदु वाक्य झैं सरसता साहित्य पानाभरि। यस्तो काव्यमा लेख्न सक्षम बनु यो सास चल्दा तक, मेरो जीवन अन्त हुन्छ तर यो बाँचोस् न कल्पान्तक। यस्तो काव्यमा लेख्न सक्षम बनु यो सास चल्दा तक, मेरो जीवन अन्त हुन्छ तर यो बाँचोस् न कल्पान्तक। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। सम्बोधन ऐजन ऐजन इच्छा कामना चितवनबाट म कृष्णप्रसाद पोखरेलको यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज 14औं गणतन्त्र दिवस। गणतन्त्र ल्याउनका लागि जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै उनै वीर शहीदको भावनालाई लिएर उतारिएको कविता प्रस्तुत गर्दैछु। शीर्षक छ शहीदको सपना, छन्द भुजङ्ग प्रयात। कविता यसरी सुरु हुन्छ। शहीदोवाच। कतै टिल पिलाए कतै पिल पिलाए, म सुत्दा सिरानी सँगै पो निदाए। कुनै झकझकाए कुनै टकटकाए, ऊ सुन्दैन भन्दै अनेकौँ सुनाए। चिथोर्दै कन्याए निचोर्दै खन्याए, मलाई सुरा सुन्दरीमा पुर्याए। कतै तासाको खाल भित्रै पुर्याए, कतै तासाको खाल भित्रै पुर्याए, कतै जोसमा भट्टीभित्रै छिराए। यताको खन्याए उताको मिसाए, यताको उताको कता पो पुर्याए। न कहिले चुकेको न कहिले पुगेको, समाए मलाई र सारा डुलाए। यताको बनाए उताको बनाए, दुवै पाखुरामा सबैले समाए। यता तान्न थाले उता तान्न थाले, कहाँको मलाई कता पो पुर्याए। कसैले उचाले कसैले पछारे, कसैले उचाले कसैले पछारे, कसैले हकारे कसैले डकारे। लथालिङ्ग पारे भताभुङ्ग पारे, मलाई समाएर आफै सुधारे। नचिन्नेहरूले चिनाए मलाई, नबुझ्नेहरूले बुझाए मलाई। शहीदका सदीक्षा पुरा गर्छु भन्दै थुपारेर बाचा गुमाए मलाई। कसैले मलाई चितामा पुर्याए, जलाएर तातै खरानी दगाए। बचाएर आशा अझै बाँचिरहेछु, बचाएर आशा अझै बाँचिरहेछु। पुरा हुन्छ स्वप्न अझै आशा गर्छु, पुरा हुन्छ स्वप्न अझै आशा गर्छु। धन्यवाद।
नमस्कार, म रोहिणी न्याैपाने, जनजागृति माध्यमिक विद्यालय रत्ननगर नगरपालिकाको शिक्षक। म आज यहाँहरू सामु एउटा मन्दाक्रान्ता छन्दको कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ जनताको तन्त्र। आज गणतन्त्र दिवस र यसै सन्दर्भमा थोरै जनताको तन्त्र भनेर मैले यो कविता लेख्ने जमर्को गरेको छु। कविता यसरी प्रस्तुत हुन्छ। नेपालीको मनमुटुभरि कल्पनामा रहेको, वर्षौंसम्मै जनजनसँगै भावमा जेलिएको, इच्छा सारा जटिलपनमा पोखिए एक मन्त्र, ल्याई छाडे सबजना मिली देशमा लोकतन्त्र। सामन्तीको स्वरूप बनियो फलियो राजतन्त्र, पार्टी पार्टी मिलिकन गरे देशको भार अन्त। सोच्दै आयौँ तर अब कता पन्छिए चाहनाई, नित्यै गर्छौँ कति कति यहाँ व्यर्थका बाहनाती। भन्थ्यौ हामी अब त जनका दुःख सारा हटायौँ, हात्ती पाल्ने शरदमा सबै आज आई घटायौँ। ठानी पक्कै अब मुलुकमा साँच्चीकै हुन्छ केही, नेपालीले हरदम बसे राग घन्काई त्यही।
आफ्नो नेता सबजना यहाँ रोज्न थाले मिलाई, फाटेकाई तनमनहरू राख्दछन् कि सिलाई। हामी भइयो अति तल तलै हेर संसार माझ, बस्लान बल्लान बत्ती झलमल गरी कालका रात साँझ। हाम्रा यात्रा कठिन दिनका रोकिएलान् कहिल्यै, राख्छौ भाखा जन जन सबै मूर्ख ठानी जहिल्यै। नेपालीका सुखद सपना पूर्ण गर्ला त्यसैले, देला हाम्रा युवकहरूमा सत्य ऊर्जा जसैले। होला हाम्रै समय अब यो ठान्दथ्यौँ देश सारा, रहेछौ चल्ने वरिपरि कतै चाबीको पो सहारा। आशा गर्छौँ सकल जनले आज नेतृत्वलाई, हाँस्दै रम्दै जनसभा जुटुन् देशको गीत गाई। आशा गर्छौँ सकल जनले आज नेतृत्वलाई, हाँस्दै रम्दै जनसभा जुटुन् देशको गीत गाई। हस्, धन्यवाद।
नमस्कार, म यमुना न्यौपाने, श्री लिटिल स्टार आमाबी चित्रसारी चितवन शिक्षक। मसँग आज स्वाभिमान शीर्षकको कविता छ। मन्दाक्रान्त छन्दमा लेखिएको यो कविता यस प्रकार छ। आफ्नो छानो परजन कुनै आई छाओस् कि भन्छौँ, आफ्नो गाह्रो परजन कुनै आइलाओस् कि भन्छौँ। सेवा गर्ला कुन जना यहाँ छेउ आई बसेर, आई डस्लान् परमुलुकले स्वार्थ दारा रसेर। दिन्छौँ भन्छन् अभिनय गरी दान दातव्य झाँकी, फिर्ता लान्छन् बल जफतती हुन्छ दासत्व बाँकी। भन्दा दाता नियत छ अरू छद्मवेशी छ कस्तो, साँच्चै हाम्रो मुलुक हुनगो खेल मैदान जस्तो। बाझै राख्छौ वरपर जिमी खुब शौखिन बन्दै, बोरा तान्छौ परमुलुकका गर्वका साथ गन्दै। खान्छौ हामी खाना खाना गनी खुद पैसा तिरेर, साँडे बन्दै सब रसदौ रोक्छ नाका थुनेर। हामी आफै दल दलतिरै भासियौँ छैन ज्ञान, हेर्दा हेर्दै धरमर भयो दरबिलो स्वाभिमान। पुर्खाले त्यो रगत पसिना सानले सिन्चिएर, आर्जेको यो मुलुक हुनगो बन्धकी आज हेर। अल्छी तिग्रो रसमय मिठो स्वादिलो खोज्छ जिब्रो, बिर्स्यौँ क्यारे अघि कति थियो शक्ति यो पाखुरीको। हेप्छन् चेप्छन् परभर परे आत्मसम्मान जान्छ, बारीको नै फलनी अरूले टिप्छ खोसेर लान्छ। आफैमा नै अब भर गरे पाइला खुद चालौँ, देखौ हामी विपुल सपना आज नै काम थालौँ। आऊ जागौँ यस मुलुकमा कर्मको दीप बालौँ, मक्की जाला इज्जत यसको छिद्र वा प्वाल टालौँ। मक्की जाला इज्जत यसको छिद्र वा प्वाल टालौँ। हस्, धन्यवाद।
नमस्कार, म आज आमा कविता लिएर आएकी छु।
यसको छन्द छ शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ। आमा हुन् करुणामयी सहृदय, आमा सबैकी गुरु, आमाको ममता पी हुन गयो यो जिन्दगीको सुरु। आमाबाट पिएर प्रेम रसले सञ्चेतना भर्छु म, आमाको ममता सदा मिलिरहोस् आराधना गर्छु म। आमा हुन् धरती समान घरकी, पीडा सयौं खप्दछिन्, आमा हुन् अति पूज्य विश्वभरकी, माला सदा जप्दछिन्। आमाका सब दुःख सम्झिरहँदा एकान्तमा रुन्छु म, आमाबाट त दूर हुन्न कहिले सामिप्यमा हुन्छु म। आमा छौ मनमा र धड्कन भरी, छौ सास फेरे सरी, आमा नै दिलभित्र छाइरहने हौ पुष्पकी केसरी। आमाकै दिन रात चिन्तन गरी बित्दैछ मेरो पल, आमाकै अनुहार आउँछ सदा यो दृष्टिमा केवल। आमा साथ रहेर बन्नु छ सदा लौरी र आधार झन्, आमाका हर कष्ट हर्नु छ गरी सेवा र स्याहार झन्। आमाको गुणगान गर्न नसकी निशब्द नै बन्छु म, आमाको अतिरिक्त हुन्न जगमा यो सृष्टि नै भन्छु म। आमाको अतिरिक्त हुन्न जगमा यो सृष्टि नै भन्छु म। हस्त नमस्कार।
नमस्कार। मैले आज भुजङ्ग प्रयात छन्दमा संरचित तिमी शीर्षकको एउटा प्रणयपरक कविता यहाँ लिएर उपस्थित भएको छु। कविता यसरी सुरु हुन्छ। तिमी उषा हो म तिम्री, तिमी घाम बन्नु, म आराधना हुँ तिमी धाम बन्नु। उषा हो म तिम्री, तिमी घाम बन्नु, म आराधना हुँ तिमी धाम बन्नु। अँध्यारो निशामा तिमी जुन बन्नु, म सङ्गीत तिम्री, तिमी धुन बन्नु। अँध्यारो निशामा तिमी जुन बन्नु, म सङ्गीत तिम्री, तिमी धुन बन्नु। नदी हुँ म तिम्री, तिमी धार बन्नु, गला बीच फुल्ने तिमी हार बन्नु। म हुँ शब्द तिम्री, तिमी गीत बन्नु, म शक्ति हुँ तिम्री, तिमी जीत बन्नु। म हुँ शब्द तिम्री, तिमी गीत बन्नु, म शक्ति हुँ तिम्री, तिमी जीत बन्नु। तिमी मान बन्नु, तिमी शान बन्नु, मुटुभित्र चल्ने तिमी प्राण बन्नु। भूमिमा मरुको तिमी बन्नु पानी, सधैँ प्रेरणाको तिमी बन्नु खानी। भूमिमा मरुको तिमी बन्नु पानी, सधैँ प्रेरणाको तिमी बन्नु खानी। सधैँ प्रेरणाको तिमी बन्नु खानी। हस्, धन्यवाद, नमस्कार।
सादर अभिवादन यहाँहरू सबैलाई, सम्बोधन यथोचित। मैले अनुष्टुप छन्दको एउटा कविता वाचन गर्दैछु। यसको शीर्षक रहेको छ बिलौना बुद्धको, अनुवाद मुरलीको। कविता यसरी सुरु हुन्छ। नेपाली जननी हाम्री माया देवी समानकी, हिमाल धरती राम्री स्वर्ण स्वर्ग समाजकी। तथापि गहमा आँसु बहेको छ सदा किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। कोशीको अस्मिता बेची बनायौ घर भारती, गण्डकी सविता सुम्पी ठडायौ दरबारै। पवित्र जलकाली नै कुर्सीमा साटियो किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। सारा उद्योग धन्दा ती चढायौ दाइजो फल, कमाऊ सब धन्दा भो हँसायौ साहुका दल। माताका स्तन टुक्रा ती पारेर बाँडियो किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। सुस्ता छन् कहिले नाङ्गै बलात्कार सरासर, काला पानी सितै जम्मै लिम्पू र लिम्पिया धुरा। नक्सामै छापियो पहिले तात्तातै मेटियो किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। भेटमा छैन वार्ता खै सत्ताको छ कमण्डलु, कठै के हुनु फिर्ता नै भाडाका सब मण्डलु। भुक्दछन् बाधकै तन्त्र लम्पसार सधैँ किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। समर्पयामी बोल्यौ लौ मङ्गलाय तनोहरि, दल र व्यक्तिकै स्वार्थ सर्वोच्च र शिरोपरि। मुखमा राम झन् राम बगलीमा छुरा किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। हरेक दलका झुन्ड गुन्डामा फेरिए जहाँ, ठेक्कापट्टा सबै बन्डा इमान रेटियो यहाँ। सुरक्षित छ झन्डामा डन्डामा जनता किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। राणातन्त्र ढलिआयो राजतन्त्र कसै गरी, राजतन्त्र मिलिआयो प्रजातन्त्र उसै गरी। भएन सुखको तन्त्र गणतन्त्र चुक्यो किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। आफ्नो घर भए देव पल्ला घर गए थुक, आए फेरि महादेव फर्के फेरि कुयो भुक। दलै यसरी ध्वस्त आदर्श सकियो किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। विचार सनकी बाघ आँखामै छ सदा धुलो, सिद्धान्त भ्रमकै राग झिकेर फाल है फुलो। शोक र रोगमा देखे भोक र प्यास नै किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। ताना ताना घृणा भाव लुछा चुडी विनाशका, हान हान समाधान भाँडाकुटी विकासका। कहिले पाउँछन् ज्ञान हरियो चेतना किन, कहिले पाउँछन् ज्ञान हरियो हरायो चेतना किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। यस्तो छ घरको रीति आशा छैन कहीँ किन, सम्झेर व्यर्थमा मेरो जयन्ती मान्दछौ किन। शान्तिको दीप बालेर खुसी हुँ कसरी किन, शान्तिको दीप बालेर खुसी हुँ कसरी किन, छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। छैन म बुद्ध हाँसेको रोएको छु सबै दिन। हस्, धन्यवाद।
कार्यक्रमका सम्पूर्ण सहभागीहरूमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको सहभागीको हैसियतले एउटा सानो कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ त्रासै त्रास र छन्द छ शालिनी छन्द। कृपया सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्रासै त्रास। आफ्नो सच्चा कर्मको साथ छाडी भिन्नै बाटो बीचमा हिँड्न थाली, उल्टो पाल्टो चालमा दौडिनाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। खाँचो के हो देशको हेर्नु साटो, आफ्नो पोल्टो भर्नको मूल बाटो, खन्ने धन्दा चल्न खोज्दा मजाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। बिर्सी बाचा झेलको खेल खेल्दै, अन्टा टन्टा शब्दमा व्यर्थ खोक्दै, मात्रै आफ्नो स्वार्थमा पौडिनाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। बोल्ने एउटा कर्ममा ठिक उल्टो, बाङ्गो बाटो दौडने भिड बढ्दो, सोझा यात्री बीचमै अड्किनाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। खोज्दै जाँदा न्यायको मूल बाटो, घुस्ने काँडा भेटिने क्या पीडा भो, जाली झेली धुर्त हाबी हुनाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। कोरोनाको बिगबिगीले सतायो, बाँच्ने आशा सुस्त सुस्तै हरायो, यस्तै बेला द्वन्द्व झन् चर्किनाले साँचा आशा त्रासमा डुब्न थाले, साँचा आशा त्रासमा डुब्न थाले। के साँच्चै नै देशको भाग्य भाग्यो, हेर्दा हेर्दै शोकले ढाक्न थाल्यो, यस्ता थुप्रै दुःखमा पिल्सिनाले साँचा आशा त्रासमा डुब्न थाले, यस्ता थुप्रै दुःखमा पिल्सिनाले साँचा आशा त्रासमा डुब्न थाले। हस्त, धन्यवाद।
नमस्कार। शिक्षण पेसामा संलग्न शिक्षक साथीहरूको कविता वाचन कार्यक्रम, यो कार्यक्रमका सभाध्यक्षज्यू, यसका प्रमुख अतिथिको रूपमा रहनुभएका प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू र कार्यक्रम संयोजक तेजेन्द्रप्रसाद भुसाल सर र कार्यक्रम सञ्चालक करूणाकर पण्डित सर र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका वरिष्ठ कवि, यस क्षेत्रका प्रसिद्ध कविवर गोविन्दराज विनोदीज्यू लगायत यसमा सहभागी हुनुभएका सबै शिक्षक मित्रहरूलाई म सायङ्कालीन नमस्कार र यहाँहरूलाई अभिवादन गर्दै आज म एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। र कविताको शीर्षक छ बकवादी। मैले शीर्षकको बारेमा व्याख्या गर्नु नपर्ला। बकवादी यो विशेष परिस्थितिमा मैले रचना गरेको कविता हो। यो आजै रचना गरेको भएको हुनाले यहाँ मैले यही कविता प्रस्तुत गर्न गइरहेको छु। कविता मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ र कविता यसरी अगाडि बढ्छ। थुन थुन मनभित्रै आत्मका डाह ईर्ष्या, परिजन मन भान्ने द्वेषका भाव मिथ्या, सकल जन विरुद्धै आत्मश्लाघा म पाई, अब पछि नभने है सुन्न चाहन्न भाइ। म सरासर पढ्छु। कतिजना मनभित्रै राख्न सक्छन् कथाई, बुधजन सहसा नै खप्न सक्छन् व्यथाई, ऋषिजन मद ईर्ष्या त्याग्दै शान्त बस्छन्, कलुषित मनवाला क्रोध गर्दै उकेल्छन्। अघि अघि जन भन्थे भाँडा सक्दैन राख्न, मन बिच रहनाले सक्छ कि हुन्छ बक्न। सबजना अब भन्छन् दुष्टले मात्र गर्छन् असल गुण बिगारी, खोट मात्रै उरेल्छन्। असल गुण बिगारी खोट मात्रै उरेल्छन्। रिस पनि अति गर्दा हुन्न है सोच भाइ, प्रियजन पनि टाढा जान्छ भन्छन् पराई। सहृदय गुण देख्ने बन्धु, सहृदय गुण देख्ने बन्दिनु है विवेकी। बक बक गरिराख्दा तौल तिम्रो घट्यो कि, बक बक गरिराख्दा तौल तिम्रो घट्यो कि। स्वजन र प्रियलाई अमृतै हुन्छ अर्ती, विमुख मन भएको बिच्की जानेछ झर्की। गरल विष सँगाली राख्दछौ भित्र भित्र, भन कुन विधि बन्छौ योग्य वक्ता पवित्र। स्वजन र प्रियलाई अमृतै हुन्छ अर्ती, विमुख मन भएको बिच्की जानेछ झर्की। गरल विष सँगाली राख्दछौ भित्र भित्र, भन कुन विधि बन्छौ योग्य वक्ता पवित्र। भन कुन विधि बन्छौ योग्य वक्ता पवित्र।